भने तपाईँलाई मलाई राख्नुहुन्छ, क्यामेरा स्यामेरा बन्द गरेर यहाँबाट ढोकाबाट धकेलिदिन्छ। मेयर साहबले आजै धेरै चाहिँ संयम हुनुभयो, म भए त लात्तै लात्तै हामी त्यहाँबाट निकालिदिन्थेँ। अहिले चाहिँ धरानका सम्पूर्ण इभन खस आर्य मूलका पनि त्यो चाहिँ धमला होइन बढी बोल्यो, चाहिनेभन्दा बढी बोल्यो, पत्रकारिताको नाममा त्यसलाई चाहिँ बार्गेनिङ गर्यो। अब के बार्गेनिङ गर्नु खोज्यो म पनि जान्दिनँ होइन। अब एउटा भन्दा मेयर साहबले इसारा पनि नबुझेको जस्तो पनि लाग्यो। केटी मान्छेहरू चाहिँ धेरैजना के भन्छ मन परेको केटासँग घुर्की देखाइबस्छ भन्दै थियो, न मेयर साहबलाई धेरै मन पराएर उसले त्यो घुर्की मात्रै देखाएर बसेको हो कि होइन, त्यो सायद त्यो इसारा पनि उहाँले नबुझेको हो कि होइन भने जुन हरकत जुन व्यवहार त्यो चाहिँ पत्रकार बहिनीले जुन प्रकारको चाहिँ चरित्र त्यहाँ प्रदर्शन गर्यो त्यो चाहिँ नि हेर्न लायकको।
नमस्कार, म जीवन लिम्बू। तपाईहरुले अहिले निकै लाइटमा आएको धरानको हर्क साम्पाङ र सञ्जिता धमलाको बारेमा निकै गाजागाजको हेर्नै भएको छ। मेयर साहब र सञ्जिता, पत्रकार सञ्जिता धमलाको लफडाहरू तपाईले देखिराख्नु भएको छ र मिडियामा त्यो प्रशस्ति पाइन्छ, तपाईलाई थाहै होला। तर अहिले चाहिँ मैले यहाँ के भन्नु आँटेको भन्दाखेरि केही समय अगाडि एउटा मिडियाले, पत्रकारले आङ्काजी शेर्पाज्यूलाई इन्टरभ्यू लिनुभएको रहेछ। इन्टरभ्यू हेरे, उहाँले सबै कुरा जायजै गर्नुभएको छ। अब उहाँले सबै कुरा राम्रै हो भन्नुभएको छ। राम्रै हो भन्नाले हर्क साम्पाङ राम्रै मान्छे भन्नुभएको छ। म पनि त्यही भन्छु, हर्क साम्पाङ मान्छे राम्रै हुनुहुन्छ। अब उहाँहरूको केही कुरा मिलेन अथवा के कसो भयो होइन, अथवा उहाँहरू सबै सधैँ चाहिँ हामीले उहाँहरूलाई वृक्षारोपण गर्दै गरेको देखेको छौँ, सँगै कार्य गर्दै गरेको पनि देखेको हो, तपाईँले पनि देख्नुभएको, हामीले पनि देखेको छौँ र फेसबुकमा युट्युबमा प्रशस्तै छ। अथवा उहाँहरूको केही कुरा मिलेन अथवा के डिस्कस भएर उहाँहरू डिस्कस गर्नुभयो र त्यतापट्टि नगएर आङ्काजी शेर्पाज्यूले इन्टरभ्यू भन्नुभएको कुराहरू मध्यनजर गर्दै जाँदाखेरि उहाँले कतिपय कुराहरू सत्य भन्नुभएको छ र कतिपय कुराहरू चाहिँ अलिक प्रश्न उठाउने छ। यहाँ चाहिँ प्रश्न उठाउने कुरा म चाहिँ के भन्छु भन्दाखेरि हामीले जहिले पनि छोरी मान्छेलाई, छोरी चेलीहरूलाई छोरी चेली भनेर सम्बोधन गर्नुपर्ने हुन्छ र धरती हुन् भनेर त्यो पनि पुराणदेखि ल्याएर सबैतिर लेखेको छ छोरी चेली हुन् भनेर। हामीले जति छोरी चेलीले गल्ती गरे पनि, अब गल्ती गरे होला, तर गल्ती गरे होला, गल्ती होला, कति टाइममा पुगेन होला, कति पुग्यो होला अथवा नपुगिकन भने कि त्यो छानबिन गर्नु राम्रो हो। तर आङ्काजी शेर्पाज्यूले एउटा सानो गल्ती कुरा गर्नुभयो, किनकि हामीले छोरी चेली बुढीलाई धरती मान्छौँ, बुढीलाई बुढी धरती मान्छौँ, छोरी चेली आमा, सबै छोरी मान्छे आमा, त्यही छोरी मान्छे आमा, त्यही छोरी मान्छे धरती हुन्छ, त्यही छोरी मान्छे चेली हो होइन। जोसुकैको अरूको छोरी होला, उनीहरूको पनि छोरी होला, कसैको दिदी बहिनी होला। अब सबै कुरा त आङ्काजी शेर्पाले भन्नुभयो, म उहाँ अग्र मान्छे, म मान्छु, उहाँले अरू पनि भाषण गर्नुहुन्छ, म उहाँको हेर्छु र मान्छु पनि, उहाँलाई मानिरहेको छु। तर तपाईँ जस्तो अग्रज मान्छेले एउटा सानो कुरा गल्ती गर्नुभयो होइन। अब यसमा त गल्ती ठुलो छैन, सानो गल्ती कुरा गर्नुभयो। छोरी चेलीहरूलाई हामी छोरा मान्छेहरूले, हाम्रो छोरी चेली होस् या बुहारी होस् या आमा होस्, अरू सबै ठुलो कुरा तपाईँ सबै कुराहरू ठिकै छ तपाईँको, अब गणतन्त्रमा बोल्न पाउने अधिकार छ, तर चाहिँ हामीले के बोल्ने, ठुलो मान्छेले कसरी बोलियो भन्ने कुरा हो। यसमा चाहिँ के छ भन्दाखेरि आङ्काजीज्यू शेर्पाले अब उनले त केही पनि गरेनछन्, मेयर हर्क साम्पाङले त्यतिखेर केही गरेनछन्, तर म भए चाहिँ लात्तै लात्ताले हानेर निकालिदिन्थेँ भन्ने कुरा गर्नुभयो। अब आङ्काजी शेर्पाज्यूले मेरो सानो अनुरोध, ऊ पनि कसैको छोरी चेली होला, कसैको बुहारी होला, धरती हो होइन। हामीले एउटा इज्जत सिक्नुपर्छ, जतिसुकै भए पनि छोरी मान्छे हो, इज्जत हामीले दिनुपर्ने हुन्छ। अरू सबैमा उसको गल्ती छ होला होइन, गल्ती छ होला, त्यो पनि हामी स्वीकार्छौँ, गल्ती छ होला। तर के भन्दाखेरि हामीले छोरी चेलीहरूलाई चाहिँ लात्तै लात्ताले दिएर निकाल्थेँ म भए भनेर चाहिँ लात्ताले दिने कुरा चाहिँ नगरौँ। छोरी चेली हो होइन, अलिकति उनीहरूको पनि सम्मान हुन्छ। हामीले छोरी चेलीलाई मर्यादा, हाम्रो मर्यादादेखि उता उनीहरूको मर्यादा छोरी मान्छेकै हाम्रो मर्यादा एउटा कानुन अथवा बोल्ने कानुन अधिकार सबैलाई छ, तर के बोले भन्ने चाहिँ अलिकति तपाईँहरू जस्तो ठुलो मान्छेहरूले अलिकति बोल्दा पनि ठुलो सुनिन्छ र सानो मान्छे बोल्दा सुनिँदैन। त्यसैले आङकाजी शेर्पाज्यूलाई चाहिँ मेरो सानो अनुरोध हो, मैले अरू केही भनेको होइन, अनुरोध हो, यो छोरी मान्छेलाई चाहिँ लात्ताले दिन्छु भन्ने चाहिँ अलिक नभन्नु होला है, भन्नु गल्ती हो, नभन्नु होला भन्ने मेरो सानो अनुरोध हो। तपाईँले अघि मैले भिडियो देखाइहालेँ, भिडियो हेर्नुभयो, भिडियोमा यही क्लिप छ र मैले यही क्लिप काटेर हालेको, अनर्थ नसोच्नु होला। म कसैको सपोर्टर होइन, म कुनै पार्टीको मान्छे होइन, म त एउटा सानो एउटा कुरालाई मात्रै यसो यो कुरालाई चाहिँ नराम्रो है मात्रै भनेर तपाईँहरूलाई मैले देखाएको भन्दै वाचिङ गर्नुभयो, हेर्नुभयो, धन्यवाद। र लाइक र सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि नमस्कार।